2074 आउनुभन्दा अगाडि हामी दया मायाको भिखको पात्र थियौँ भने अहिले अधिकार सहितका केही अधिकारहरू संविधानले सुनिश्चित गरेको छ। यो सुनिश्चितता अपाङ्गता ऐन 2074 ले शिक्षा, स्वास्थ्य, रोजगार, भौतिक पूर्वाधार हरेक कुराहरू अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुराहरू छ। र मलाई पनि अस्ति मात्रै मैले थाहा पाएँ, हाम्रो पर्साई सर महिला मन्त्रालयमा बस्नु भएको छ, उहाँलाई पनि धेरै थाहा छ। अपाङ्गता पूर्वाधारहरू अपाङ्गता मैत्री बन्नुपर्ने कुरा कार्यविधि 2066 ले बोलेको छ र त्यो हरेक पालिकामा त्यो सर्कुलर छ पनि। र तपाईँ यहाँ आएर हेर्दै गर्दा हुँदै आएको करिब एक वर्ष हुन थाल्यो होला सायद सरलाई, हामीले धेरै यो वकालत गरिरहेका छौँ। र तपाईँ अहिले त्यसपछि बनेका पुनर्निर्माणहरू वडा कार्यालयदेखि स्वयं नगरपालिका अपाङ्गता मैत्री काहीँ पनि छैन। धेरै हाम्रो जोडतोडमा एउटा ऱ्याम्प समेत बनाइन्छ, त्यो ऱ्याम्प पनि बाइक जाने हो कि व्हिलचेयर जाने हो त्यो पनि हामी मेसो पाउँदैनौँ। र सरलाई थाहा छ मन्त्रालयहरूमा, धेरै मन्त्रालयहरूमा अहिले अपाङ्गता मैत्री छ र सबै व्हिलचेयरहरू नठेलिकन आफ्नो ढङ्गले सहज ढङ्गले जाने वातावरण छ, दृष्टिविहीनहरूको लागि त्यस्तै वातावरण छ भने हामीले हाम्रो पालिकाले त्यही खोजिरहेका छौँ। र वडा कार्यालयहरू हेर्दै गर्दा, विद्यालयहरू हेर्दै गर्दा हुँदै हाम्रा फिजिकल अपाङ्गता भएका धेरै भाइ बहिनीहरू पढाइबाट वञ्चित छन्, भौतिक पूर्वाधार मात्र अपाङ्गता मैत्री नभएर। र मेरो सरलाई अनुरोध पनि छ, तपाईँहरू वडा हेर्नुभयो भने वडामा बाहिर ऱ्याम्प बनाइएको छ, भित्र गइसकेपछि शौचालयमा त्यहाँ ब्रेक छ, अनि ढोकामा चुकुल हालिएको छ, चुकुल माथि लगेर हालिएको छ। सामान्य कुराहरू छन्, धेरै कुराहरू पनि छैन। यस्ता कुराहरूमा तपाईँहरूले ध्यान दिने हो भने हामी धेरै आभारी पनि छौँ। र मैले अलिकति भन्नुपर्छ समावेशी शिक्षाको बारेमा। अपाङ्गताहरूको मेन शिक्षामा जोड दिँदै आएको छ यसपछि, र शिक्षा पहुँच भयो भने मात्रै सबै कुराहरूको सम्वर्धन हुने गर्दछ। र हाम्रो जितपुर सिमारा उपमहानगरपालिकामा चारवटा स्रोत कक्षाहरू छन् र यिनै स्रोत कक्षाका विद्यार्थीहरू हामी बिचमा छन् आज धेरै। दृष्टिविहीन, बहिरा र बौद्धिक अपाङ्गता भएकाहरूका स्रोत कक्षा छ। ती स्रोत कक्षाहरूलाई नगरपालिकाले व्यवस्थापन गर्न सकेको छैन, सहयोग गर्न सकेको छैन। आज हाम्रो बिचमा जनता मावि रजगट्टाको सर पनि हुन्छ, राजु सर। त्यहाँ दृष्टिविहीनहरूको लागि ब्रेल शिक्षक चाहिन्छ। ब्रेलमा पढाउने कम्तीमा पनि बेसिक लेभलमा दृष्टिविहीनले ब्रेलमा पढ्न पाउने उसको अधिकार हो। त्यहाँ बिना ब्रेल शिक्षक अहिले पनि त्यत्तिकै भात खुवाएर अवस्था बच्चालाई राखिएको अवस्था छ। त्यो ब्रेल शिक्षकको लागि हामीले धेरै पहल गरिरहेका छौँ, त्यो हुन सकेको छैन धेरै वर्षदेखि। यसमा मैले ध्यान आकर्षण गराएँ। सँगै चारवटा स्रोत केन्द्रमा चारजना आया बहिनीहरू कार्यरत हुनुहुन्छ। 24 घन्टा त्यहाँ उहाँहरूको त्यहाँ बसाइ हुन्छ। उहाँले सार्वजनिक विधान बाहिर जान पाउनुहुन्न। उहाँहरूलाई केन्द्रबाट 15,000 रुपियाँ तलब दिन्छ सर। र हामीले रिक्वेस्ट गऱ्यौँ 15,000लाई न्यूनतम तलब तोकेको छ राज्यले पनि, त्यसको दिनुपर्छ भनेर वकालत गर्दा हुँदै साउन भदौ असोजमा 19,000को दरले निकासा भयो। त्यसपछि फेरि आएर उहाँहरूको तलब घटाइएछ, अहिले फेरि 15,000 मात्रै निकासा भएको छ। मैले सोध्न चाहेँ नगरपालिकालाई, यो पहिले 19,000ले निकासा भएको तलब अहिले आएर फेरि 15,000 किन गरियो? यो मेरो यहाँ प्रश्न पनि भयो। र तपाईँहरूले यहाँ बाँड्दै गरेका व्हिलचेयरहरू छन्, व्हिलचेयरहरू मापदण्डमा बाँडिनु पर्यो। ठिक छ, अहिले सरकारले अपनत्व गरेको छ, हामी खुसी छौँ, हरेक कुरा सरकारकै अपनत्वमा पर्ने कुरा हो। ती व्हिलचेयरहरू बाँड्नुभन्दा अगाडि निवेदन लिइसकेपछि कम्तीमा पनि व्हिलचेयर दिँदै गर्दा हुँदै उनीहरूको मापदण्ड छ, नापेर मात्र दिनुपर्ने हुन्छ। कोही मोटो हुन्छ, कोही सानो हुन्छ, त्यसको आधारमा दिने कुराहरू हो। त्यसमा अलिकति ध्यान पुगेको छैन। र मैले यति भन्दै गर्दा पर्साई सर यहाँ नयाँ पनि आउनु भएको छ। म नेपाल अपाङ्ग सेवा सङ्घ बाह्रको अध्यक्ष पनि हो। हामीले 2060 सालदेखि निरन्तर अभियानमा छौँ। हामीले हिजो भोला दाइनी संस्थापक अध्यक्ष हो। हामी फिल्डमा जाँदा म घाँटी बाङ्गे भएर फिल्डमा जान्थेँ भने भोला अधिकारी लङ्गडो भएर फिल्डमा जान्थ्यो। हाम्रो भाषा यही नै थियो, हामीलाई यही नै प्रयोग हुन्थ्यो। त्यहाँबाट अहिले आइपुग्दा हुँदै हामी शारीरिक अपाङ्गता भयौँ, अनि अन्धा भन्ने शब्दहरू दृष्टिविहीन भए, लाटा भन्ने शब्दहरू बहिरा भए, गोज्याङ्ग्रा भन्ने शब्दहरू बौद्धिक अपाङ्गताहरू भए। परिमार्जन हुँदैछ, विकासले फड्को मारिरहेछ, हरेक भाषाहरूमा पनि परिमार्जन भइरहेछ। यो कुरालाई नेपाल अपाङ्ग सेवा सङ्घले सुरुदेखि वकालत गर्दै आएको पनि छ। र अस्ति मात्रै एउटा कार्यक्रममा मैले हेरेँ, त्यहाँ भिडियोमा बौद्धिक अपाङ्गताको एउटा कार्यक्रम थियो। बौद्धिक अपाङ्गता हिजो त्योभन्दा अगाडि सुस्त मनस्थिति भनिन्थ्यो, अहिले परिमार्जित रूप बौद्धिक अपाङ्गता हो। हिजो मानसिक भनिन्थ्यो, त्यसको परिमार्जित रूप अहिले मनोसामाजिक अपाङ्गता हो। यी सबै शब्दहरू यसरी प्रयोग गर्नुपर्छ भनेर हरेक कर्मचारीहरूलाई अहिले भनेका पनि छौँ, तालिम पनि दिएका छौँ। तर ती निरन्तर सुस्त मनस्थिति यस्तै यस्तै शब्दहरू प्रयोग भएको कार्डमा भेटिएको छ भन्ने कुराहरू फिल्डमा आएछ। यो कुरालाई पनि ध्यान।